धादिङको गजुरी भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 31 पुगेको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। राजविराजबाट काठमाडौँका लागि गुडेको रात्रि बस गजुरी नजिकै त्रिशुली नदीमा खसेको हो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी नजिकै बाङ्गे भन्ने स्थानबाट ना 6 ख 1467 नम्बरको सागर ट्राभल्सको बस त्रिशुली नदीमा खसेको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक वरुण सिंहले जानकारी दिनुभयो। मृतकमध्ये 13 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा सप्तरीका 35 वर्षीय सिम्मी कुमारी झा, 15 वर्षीय चन्द्रिका प्रमाणी, 74 वर्षीय चन्द्रावती झा, 33 वर्षीय मन्जित कुमार, 25 वर्षीय पार्वती चौधरी रहेका छन्। यस्तै 18 वर्षीय नरेश मुखिया, 6 वर्षीय आदित्य यादव, 38 वर्षीय सञ्जित कुमार झा, 3 वर्षीय सुशान्त चौधरी, 24 वर्षीय रामानन्द यादव, 14 वर्षीय चित्रलेखा प्रमाणी रहेका छन्। यस्तै सिराहाका 50 वर्षीय राज कपूर यादव र भारतको बिहारकी 29 वर्षीय ममता देवी ठाकुरको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक 18 जनाको शनाखत हुन सकेको छैन। बसमा कति यात्रु थिए भन्ने यकिन नभए पनि बसमा सवार घाइते सुरेन्द्र यादवले 55 देखि 60 यात्रु सवार रहेको बताएका छन्। उद्धारका लागि एउटा स्काभेटर त्रिशुली नदीमा परिचालन गरिएको छ। घाइते मध्ये 13 जनाको गजुरीमा उपचार भइरहेको छ भने 2 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। धादिङको गजुरी नजिकै बाङ्गेमा बस दुर्घटनामा ज्यान गुमाउने मध्ये धेरै एकै घरका छन्। सँगै यात्रामा रहेका परिवारका सदस्य गुमाएपछि बाँचेकाहरू विक्षिप्त बनेका छन्।
परिवारसहित चाडपर्व मनाउन घर जानुभएका दुर्गानन्द यादव सपरिवार काठमाडौँ फर्किँदा परिवारका 4 जना सदस्य गुमाउनुभयो। काठमाडौँ स्थित ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक यादव राजविराजबाट श्रीमती, एक छोरा, एक छोरी र एक भतिजी लिएर काठमाडौँ आउँदा दुखद घटना भएपछि उहाँ विक्षिप्त बन्नुभएको छ।
जेठो छोरा थियो, भर्खर जेठमा 5 वर्ष पुगेर 6 वर्ष लाग्यो। अनि छोरी एउटा 8 महिना, अनि एउटा भतिजी पनि थियो कि भतिजी पहिलेदेखि बच्चीदेखि हामीले राखेको।
यादवको जस्तै दुर्घटनामा परिवार गुमाउनेको संख्या निकै छ। राजविराज तिलाठी कोइलाठी 8 का सञ्जीव कुमार झाका परिवारका 8 जना सदस्य यात्रामा थिए। उनीहरू कोही जीवित रहेनन्। सँगै यात्रामा रहनुभएका मनोज ठाकुरका 5 जनामा मनोज मात्र बाँच्नु भएको छ। श्रीमती, छोरा, छोरी सबै गुमाउनुभयो। दुर्घटनामा परी जीवित रहेकाले चालकको लापरवाहीले गर्दा आफूहरूले परिवारका सदस्य गुमाउनु परेको दुखेसो पोखेका छन्।
फास्ट गाडी चलाइरहेको थियो, अब ड्रिङ्किङ गरेको थियो कि के गरेको थियो, धेरै फास्ट चलाएर एकैचोटि तल झारियो गाडी। 60-65 जना थियो सबै, अब त्यो 15-16 जना मात्रै घाइते निस्क्यो, न त अरू सबै डेटै भयो। अहिलेसम्म मेरो छोराको मनिषको बडी पनि मिलाएको छैन, मेरो बुढी पनि गयो।
प्रहरीले पनि चालकको लापरवाही नै दुर्घटनाको मुख्य कारण रहेको बताएको छ। अत्याधिक गतिका कारण दुर्घटना भएको प्रहरीको ठम्याइ छ।
ओभर कन्फिडेन्स भएर लिएर आएर यसरी चाहिँ तल गाडी चाहिँ खसेको छ, जुन 15-20 फिट चाहिँ तल खसेको जस्तो देखिन्छ। र यो दुर्घटनामा धेरै जस्तो चाहिँ बालबालिकाहरू चाहिँ यहाँ परेको छ।
चालकको लापरवाही र सडकको दुरावस्थाका कारण राजमार्गमा हुने यस्ता धेरै दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले चालकलाई जिम्मेवारी बोध गराउन आवश्यक छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बाङ्गे, गजुरी, धादिङ।